नेपालको भौगोलिक विकटताको कारणले गर्दा पनि कतिपय स्थानमा समयमै औषधि पुर्याउन सकिँदैन। राष्ट्रिय आविष्कार केन्द्रमा छौँ र यो राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यो हामी देखिरहेका छौँ। जुन यो पहिलो हेर्दा देखिन्छ, यो प्लेन जस्तै देखिन्छ, यसमा औषधि राखेर विभिन्न जिल्लामा दुर्गम भेगहरूमा पठाउन सकिन्छ। यसले पनि विगतमा म्याग्दीमा लगिसकेको छ, औषधिहरू बोकेर दुर्गमसम्म पुग्न सक्छ। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यी चिजहरू जसले चाहिँ यसलाई मेडिकल ड्रोन पनि भनिन्छ र जसले औषधिहरू बोकेर दुर्गम भेगसम्म पुग्न सक्छ।
यो चाहिँ हामीले मेडिसिन, अघि हजुरले भने जस्तै मेडिसिन सप्लाई गर्नको निम्ति, डेलिभर गर्नको निम्ति बनाएको डिफ्रेन्ट भर्जनको ड्रोनहरू हो। यहाँ देख्नुभएको तिन चारवटा किसिमको ड्रोनहरू छ। यसलाई जुन यो देखिरहनु भएको छ त्यो प्लेनको आकारमा छ, त्यसलाई चाहिँ हामीले फिक्स्ड विङ भन्छौँ। अनि यो यतापट्टिको देखिरहनु भएको छ जसमा चाहिँ 8वटा मोटरहरू भएको कारणले गर्दा अक्टाकप्टर भन्छौँ।
म्याग्दी जिल्लामा औषधि बोकेर गएको थियो, त्यो चाहिँ कुन हो?
म्याग्दी जिल्लामा गएर हामीले टेस्ट गरेको भनेको चाहिँ अक्टाकप्टर र यो भर्जन 1।
कतिसम्म बोक्न सक्छ यसले?
त्यही लिफ्टिङ क्यापेसिटी चाहिँ यसको चाहिँ 7-8 केजी हुन्छ, तर जति धेरै हामीले लोड हाल्यौँ त्यति धेरै यसको फ्लाइट टाइम घट्छ। अनि हाम्रो टार्गेटेड भनेको चाहिँ 700देखि 1 केजीसम्मको वेट अथवा मेडिसिन चाहिँ डिप्लोय गर्ने हो।
मेडिकल ड्रोन भनेर हामी बुझिरहेछौँ यसलाई। यो चाहिँ कसरी उड्छ, कसरी यो सिस्टम के छ यसको?
हजुर, यो चाहिँ मेनली ब्याट्री ड्रिभन सिस्टम हो। त्यो ब्याट्री देखिरहनु भएको छ होइन, ब्याट्रीले पावर दिन्छ। अनि त्यसपछि मेनली चाहिँ यहाँ लिफ्ट लिनको लागि चाहिँ मोटर र प्रोपेलर भन्ने कुरा हुन्छ। मोटर र प्रोपेलर चाहिँ एउटा क्लकवाइज रोटेसनमा घुम्छ भने अर्को चाहिँ एन्टी क्लकवाइज रोटेसनमा घुम्छ। अनि त्यही कारणले थ्रस्ट निस्केर यो उड्ने हो।
राष्ट्रिय आविष्कार केन्द्रले एउटा मेडिकल ड्रोन बनाएको छ, जुन मेडिकल ड्रोनले चाहिँ गाउँ गाउँमा दुर्गम ठाउँमा पनि औषधि बोकेर जान सक्छ। यसैको विषयमा राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनसँग हामी कुराकानी गर्दै स्वागत छ।
धन्यवाद। र जब यो राष्ट्रिय आविष्कार केन्द्रको काम चाहिँ अगाडि बढाउने भयो, त्यति बेला मैले केही भाइहरूसँग, खास गरी पुल्चोक इन्जिनियरिङ पढ्ने क्याम्पसमा पढ्ने केही भाइहरूसँग छलफल गर्दाखेरि यो बनाउन सकिन्छ, हामी बनाउँछु भन्नेको हुनाले हामीले चाहिँ यो राष्ट्रिय आविष्कार केन्द्रमा चाहिँ बनाउने भनेर यो अगाडि बढाएको।
भौगोलिक विकटता छ, यसलाई त एकदम उपयोगी जस्तो पनि देखिन्छ, यसलाई अझै विस्तार गर्न सकिन्छ?
विस्तार गर्ने नै हो यसको मुख्य लक्ष्य। यो नेपालको लागि मात्र नभइकन विश्वका यस्ता कुना काप्चाहरू जहाँ चाहिँ भौगोलिक विकटता छ त्यस्तो ठाउँहरूलाई पनि उपयोगी होस् भन्ने हिसाबले चाहिँ हामीले यसको विकास गरिरहेका छौँ। विभिन्न कामको लागि चाहिँ संसारमा विभिन्न किसिमका ड्रोनहरू बनाइरहेका छन्, तर यो जुन ड्रोन हामीले बनाइरहेका छौँ हाम्रो एउटै उद्देश्यको लागि बनाइरहेका छौँ। त्यो उद्देश्य भनेको के हो त भन्दाखेरि दुर्गम ठाउँहरूमा जहाँ चाहिँ औषधिको चाहिँ समस्या छ त्यस्तो ठाउँहरूमा औषधि पुर्याउने एउटा कुरा। दोस्रो कुरा चाहिँ के हो त भने गाउँघरमा बिरामीहरू भयो भनेदेखि ती बिरामीहरूको जुन रगत दिसा पिसाब जुन छ जाँच्ने भनेर त्यसको स्याम्पल चाहिँ ल्याबोरेटरीमा ल्याएर त्यसको चाहिँ परीक्षण गर्ने। अहिलेलाई चाहिँ यो दुईवटा कुरा हामीले चाहिँ सोचिएको छ।
यी सबै मेडिसिनहरू बोकेर दुर्गम दुर्गमसम्म पुग्न सक्ने उपकरणहरू हुन्। हेर्दाखेरि जहाज, हेलिकप्टर जस्तो देखिने, ड्रोन जस्तो देखिने यी उपकरणहरूले मेडिसिनहरू तुरुन्तै जुन ठाउँमा चाहिएको, आवश्यक परेको ठाउँमा उडेर लैजान सक्छ। र यस्ता चिजहरू सरकारले पनि यस्ता चिजहरूलाई सहयोग गर्न आवश्यक छ। राष्ट्रिय आविष्कार केन्द्रले आविष्कार गरेको यी चिजहरूलाई प्रयोगमा ल्याउने हो भने अत्यन्त उपयोगी हुन्छ र दुर्गम दुर्गम ठाउँमा जहाँ औषधि नपाएर सर्वसाधारण मृत्युवरण गर्न बाध्य छन् त्यस्तो ठाउँमा धेरैले नयाँ जीवन पाउन सक्छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ रिया भण्डारी, काठमाडौँ।